Thapakaji, BULLET to the FL to an F N O, Bullet Flow, Thapakaji. And right now, Team Katha Kathmandu is gonna come right on your face. Yo, so this is how it goes. यो चाहिँ मेरो पपुलर नम्बर है। चिट चिट पसिना काटेर बसिरहेको छ, खिटपिट यो मनमा भइरहेको छ, टिक टिक भित्र घडीमा चलिरहेको छ, किच किच तिम्रो यहाँ सुन्नु परिरहेको छ, एकछिन मौन भई सुनिहेर मेरो कुरा ढुकढुक मेरो मन किन गरिरहेको छ, उत्सुक भई बसिरहेको छु म यहाँ, तर तिमी किन मसँग बिच्किरहेको छ। सकिन भनेर पनि कहिले काहीँ गर्न पनि ठस्केर बसेर पनि साध्य हुँदैन नि, शब्दहरू कोरी बसे पनि त्यो कागजमा क्षमा याचना गरी सुख पाइँदैन देखिँदैन, मनभित्रको कुराहरू पोलिरहन्छ, छातीभित्र यो मुटु पनि अल्झिरहन्छ, यो मस्तिष्क धेरै कुरा सम्झे किन के गर्छ तिमी मलाई पिरानु सरी पाउनु छैन कहिले पनि सुख तिमीले पनि दिएर आँसुको भार मलाई आँखाभरि भेटे गर्छु के गर्छु तिमी पनि आजभोलि अरू कसैलाई मेरो आँखा छली हौ मेरो आँखा छली हौ निसुरी बनी माफी माग्न पाउने छैन पछि तिमी पनि। अब यति पार्ट चाहिँ हामीले कथा काठमाडौँ यो धुलोमान्डुसँग है। यो सोचेर सकिन बुझ्न हेरेर सकिन देख्न भनेर हुँदैन प्रश्न थाहा हुन्छ भोगेर मात्र यहाँ चलाउनेको पात्र सबैको आफ्नो जात्रा, कोही छन् यहाँ छेरुवा कोही गर्छन् पुरुषार्थ।
जसोले चाहिँ मलाई के भन्नुहुन्छ भने काठमाडौँको कथाहरू होला, काठमाडौँको विषयहरू उठाउनु भएको होला, काठमाडौँमा पानी छैन, फोहोर छ, यो त्यो भन्नुहुन्छ होला। तर तपाईँहरू सरप्राइज पनि हुन सक्नुहुन्छ, कथा काठमाडौँ टाइटल दिएर काठमाडौँकै विषयमा बनाए पनि यो कथा चाहिँ काठमाडौँको भन्दा पनि बढी हामी काठमाडौँ बाहिरको व्यक्तिहरूको। मैले हामी यस कारणले भने किनकि म आफै पनि पूर्वको मान्छे हो, मेरो घर विराटनगर र मेरो माइत विराटनगर, मेरो घर धरान, र यो म आफू पनि पूर्वको भएको हिसाबले जुन काठमाडौँमा मैले जुन सपनाहरू बोकेर गएको थिएँ अनि त्यो सपनाहरू पुरा गर्नको लागि जे जति दुःखहरू मैले गर्नु पर्यो त्यतिकै दुःख धेरैजनाले गर्नु परेको छ, जो व्यक्तिहरू भ्याली बाहिरबाट काठमाडौँ विभिन्न सपनाहरू लिएर जानुहुन्छ होइन, र उहाँहरूको त्यो सपना पुरा हुन्छ कि हुँदैन त, त्यो सपना पुरा गर्ने प्रोसेस के के छ त। अनि अर्को कुरा हामी यहाँ बसेर पनि के सोच्छौँ भने हामीले काठमाडौँमा आफ्नो छोराछोरीलाई पढाउन पठाउन सक्यौँ भने चाहिँ राम्रो एजुकेसन पाउँछ होला, कोही बिरामी भयो भने काठमाडौँमा लिएर गएर चेकअप गराउनु पायो भने राम्रो हेल्थको सल्युसन पाउँछौँ होला भनेर सोच्छौँ। यहाँभन्दा अब काठमाडौँ भएको भए मैले धेरै पैसा कमाउन सक्थेँ होला भनेर सोच्छौँ धेरै जसो। सायद यस्तै धेरै सोचाइ राखेर हरेक दिन भने जस्तै हामी नेपालीहरू एउटा सपनाहरू खोज्दै काठमाडौँ पुग्छौँ, तर सबैको त्यो सपना पुरा हुन्छ कि हुँदैन, त्यो सपना पुरा गर्नको लागि गर्नुपर्ने दुःखहरू के हो, सबैजनाले सही बाटो नै अप्नाएर सक्सेस पाउनुहुन्छ कि पाउनु हुँदैन, कतिजनाले गलत बाटो पनि अप्नाउनुहुन्छ कि, यस्ता थुप्रै कुराहरू जुन हाम्रो मनमा जुन प्रश्न आउँछ नि त्यसको उत्तर हो कथा काठमाडौँ। यसको टाइटलमा नझुकिनुहोस्, यो टाइटल कथा काठमाडौँ भए पनि यसभित्रको कथा हामी सबै नेपालीहरूको मैले भन्नुपर्ने छ, जसमध्येको एउटा क्यारेक्टर चाहिँ उहाँले निभाउनु भएको छ। उहाँ पनि सपना खोज्दै काठमाडौँ जाने व्यक्तिहरूमध्येमा वास्तविक जीवनमा पनि आफ्नो सपनाहरू पुरा गर्नलाई उहाँ नवलपरासीबाट काठमाडौँ जानुभएको हो। त्यस्तै किसिमको क्यारेक्टर उहाँले पनि निभाउनु भएको छ। अलिकति तपाईँको
नमस्ते, म प्रमाेद अधिकारी। सङ्गीताजीले भनिहाल्नुभयो होइन, कथा काठमाडौँ यहाँहरूले गीत पनि हेर्नु भएको छ होइन, फर्स्ट सङदेखि लिएर ट्रेलरसम्म यहाँहरू सबैजनाले हेरिसक्नु भएको छ र यहाँहरूको दिमागमा इमेजमा एक खालको त्यो इमेज बनिसकेको छ कथा काठमाडौँलाई लिएर। अनि मलाई चाहिँ कथा काठमाडौँ के हो भन्ने कुरा सायद यहाँ सबैको प्रश्न नै हो, जुन उहाँले अलिकति क्लियर पनि गर्नुभयो। अनि कथा काठमाडौँ चाहिँ एउटा उज्यालो खोज्ने चक्करमा अँध्यारोमा फसेको त्यो दिदीभाइ दाजु बहिनी जोसुकै होस् तिनको कथा हो यो। हामी काठमाडौँभन्दा बाहिर छौँ, तर हाम्रो कोही न कोही आफ्नो छोरी भाइ दाजु कोही न कोही इन्भल्भ हुनुहुन्छ त्यहाँ, पढाइ अनि पैसा जेसुकै कामको लागि। तर त्यसको त्यो उज्यालोको चक्करमा कहिलेकाहीँ के हुन्छ भने अँध्यारोमा फसिरहेको हुन्छ क्या, र उनीहरूले त्यो कुरा आफ्नो फ्यामिलीलाई पनि भन्नु सक्दैन, न साथीभाइहरूलाई भनेको हुन्छ, र झन् त्यसमा त्यो अँध्यारोमा उनीहरू हुमिँदै जान्छ क्या। सो उनीहरूलाई त्यो निकाल्ने जिम्मेवारी कसको त? यो समाजको, तपाईँको, मेरो, दिदी, बुवा, आमा, कसको? यो गभर्मेन्ट, सरकार। त्यो हो कथा काठमाडौँ। एटलिस्ट कथा काठमाडौँको यो म्यासेजले यदि हाम्रो वरिपरिको या हाम्रो छिमेकीको कसैलाई पनि दुई चारजनालाई पनि त्यो अँध्यारोबाट यदि हामी निकाल्न सक्छौँ भने मलाई लाग्छ कथा काठमाडौँ सक्सेस हुन्छ। त्यही नै हो कथा काठमाडौँ।
सिम्पली भनौँ न, हामी के सोच्छौँ भने नेपाल छोडेर विदेशमा पैसा कमाउन जाने व्यक्तिहरूको दुःख सुखको कथाहरू त हामीले धेरै सुनेको छौँ, तर तपाईँहरूले विचार गर्नुभएको छ हामीले सबैभन्दा पहिला के सोच्छौँ भने काठमाडौँ सबैभन्दा सेन्ट्रल एट्र्याक्सन, यहाँ सबै धेरै फेसिलिटीहरू सबै कुरा यही छ, यहाँ पुग्न पाएँ भने चाहिँ मैले यो यो चिजहरू अचिभ गर्न सक्छु भनेर सोच्छौँ होइन। त्यो कुराभित्र कतिको वास्तविकता छ त?
त्यो कुराहरू केलाउने काम चाहिँ कथा काठमाडौँले गरेको छ। धेरै कुराहरूको सुरुवात हामीले यो फिल्मबाट गऱ्यौँ। जस्तो उहाँ हुनुहुन्छ बुलेट फ्लो होइन, तपाईँहरूलाई जानकारी गराउँ, तपाईँहरूको प्रिय पात्र हरिवंश आचार्य दाईले पहिलोपल्ट नेपाली फिल्मको इतिहासमा पहिलोपल्ट हरिवंश आचार्य दाईले पनि उहाँसँग, उहाँ चाहिँ ऱ्यापर हुनुहुन्छ, उहाँसँग कोलाबोरेट गरेर गीत गाइदिनु भएको छ। हाम्रो फिल्मको टाइटल गीत हरिवंश आचार्य दाईले लोक भाकामा गाउनु भएको छ भने त्यही गीतलाई चाहिँ बुलेट फ्लोले चाहिँ वेस्टर्न फ्लेभरमा या भनौँ फ्युजनमा चाहिँ यो गीत तयार भएको छ। सो त्यो किसिमको इतिहास पनि हामीले रच्नलाई कोसिस गऱ्यौँ कथा काठमाडौँ मार्फत नै। अनि अर्को कुरा तपाईँहरूले के विचार गर्नुभएको छ होला भने कुनै पनि भिजुअल माध्यमबाट हामीले फिल्म देखाउँदा केही कुरा गर्दाखेरि चाहिँ हामीले त्यो दृश्यमा रक्सी खाइरहेको, चुरोट खाइरहेको देखाउँछौँ भने चाहिँ हामी के भनेर लेख्छौँ भने तल अल्कोहल किल्स, स्मोकिङ किल्स हामी त्यो भन्छौँ। तर विचार गर्नुभएको छ कि छैन? हुन त यहाँ प्राय पुरुष पत्रकार साथीहरू नै हुनुहुन्छ, महिला एकजना मात्रै मैले देखेँ, उहाँको पनि पत्रकार, त्यो हिसाबले हामी दुईजना छौँ। हाम्रो पनि जिम्मेवारी होला कि यदि कुनै पनि दृश्य मार्फत हामीले एउटा महिलामाथि अत्याचार भएको देखाइरहेको छौँ, उसलाई पिटेको देखाइरहेछौँ, उसमाथि रेप भइरहेछ, फिजिकल अब्युज भइरहेछ भने हाम्रो पनि दायित्व हो लेख्नुपर्ने कि स्टप भाइलेन्स अगेन्स्ट वुमेन भनेर, होइन? त्यो चिजको सुरुवात पनि यो फिल्मबाट हामीले गरेको छौँ। नर्मली एउटा केटी मान्छेलाई पिट्यो, अँ पिट्यो होला नि त, दृश्य हेर्छौँ हामी, ए अब्युज गरिरहेको छ, अँ गऱ्यो होला, तर हामीले कहिले कोसिस गऱ्यौँ यो लेख्नलाई? एटलिस्ट हामीले तल स्टप भाइलेन्स अगेन्स्ट वुमेन भनेर मात्रै लेखिदियौँ भने पनि के थाहा त्यो हेरेर अर्को तिनजनाले मात्रै पनि आफ्नो सोच परिवर्तन गर्नुहुन्छ र आफूले प्र्याक्टिकलमा त्यो चिजहरू अप्नाइरहनु भएको छ त्यो रोक्नुहुन्छ भन्ने त ठुलो सक्सेस हो नि त। त्यो चिजको सुरुवात पनि हामीले कथा काठमाडौँ मार्फत नै गरेका छौँ। तर दुःखको कुरा भन्नुपर्छ, हामी पत्रकारहरू नै, म आफू पनि, हामी अलिकति चर्चामा आएको कुरा, अलिकति नकारात्मक कुराहरूलाई अलिक बढी ध्यान दिन्छौँ, अलिकति सकारात्मक कुराहरूलाई हामी अलिकति अलिकति पछाडि राख्छौँ, जुन सायद हामीले अब अलिकति परिवर्तनको नजरबाट पनि हेर्नुपर्छ कि जुन चिजको सुरुवात कथा काठमाडौँले गर्न खोजिरहेको छ। मलाई धेरै जसोले सोध्नुहुने प्रश्न, तपाईँ केटी मान्छे भएर तपाईँले यो विषयमा किन बनाउनु भयो, यस्तो दृश्य किन देखाउनु भयो, तपाईँ केटी मान्छे भएर केटी मान्छेलाई नै तपाईँले यसरी किन प्रेजेन्ट गर्नुभयो भन्नुभयो मलाई। तर मेरो पनि प्रश्न छ तपाईँहरूसँग कि एउटा केटी मान्छेले भोगेको कुरालाई एउटा केटी मान्छेले नउठाएर कसले उठाउने त? जुन एउटा केटी मान्छेलाई आफ्नै घरभित्र, यो भन्दाखेरि अलि अजिब पनि लाग्ला, तर हो, घरभित्रै पनि एउटा केटी मान्छेले रेप सहनुपर्छ। त्यो केसमा जब उसको इच्छा नहुँदा नहुँदै पनि उसको श्रीमानले, उसको बोयफ्रेन्डले उसलाई जबरजस्ती फिजिकल रिलेसनसिप राख्नलाई बाध्य गर्छ भने त्यो रेप हो, होइन? र त्यो रेपको कुरा मैले उठाउन खोजेँ भने त गलत के भयो त? त्यसो भए मलाई बारम्बार सोधिन्छ तपाईँ केटी मान्छे भएर तपाईँले केटी मान्छेलाई किन यसरी प्रेजेन्ट गर्नुभयो भन्छ। तर केटी मान्छेकै कुरा मैले भिजुअलमा देखाउनु पर्दा त केटी मान्छे मार्फत नै देखाउनुपर्छ नि। सो त्यो क्यारेक्टर चाहिँ प्रियंका कार्कीले निभाउनु भएको, मैले भन्नुपर्ने कुरा चाहिँ। बाँकी तपाईँहरूको केही प्रश्न छ भने मलाई प्लिज सोध्नुहोस्, म त्यसको आन्सर गर्छु।
तपाईँले यसो एउटा सिरियल पनि बनाउनु भएको थियो होइन पहिला, कथा प्रेम?
कथा प्रेमिका, हजुर।
के छ अलिकति नयाँ फरक केही विषयहरू त्यस्तो?
यो जुन विषय हामीले उठाएर काम गऱ्यौँ त्यो विषय नै आफैमा नयाँ छ। सायद त्यसै कारणले यति धेरै वाद विवाद, चर्चा परिचर्चा त्यही भएर पनि भयो। मलाई सोधिने प्रश्नहरूमा धेरै प्रश्न के पनि थियो भने तपाईँ केटी मान्छे भएर तपाईँले यस्तो विषयमा किन फिल्म बनाउनु भयो, यस्तो किसिमको ट्रेन्ड किन सुरु गर्नुभयो भन्नुभयो। तर मलाई के लाग्यो भने सायद केटी मान्छे भएकै कारणले मैले यो विषय उठाएँ कि देख्न त सबैले देखिरहेको थियो घरमा भनौँ एउटा डोमेस्टिक भाइलेन्स
स्पेसल्ली के यो भनेपछि वुमेन भाइलेन्स हो यो फिल्म, त्यसमा पनि सेक्ससँग जोडेको कुरा हो।
यो एउटा केटी हो, एक्ज्याक्टली हो। त्यो अब तपाईँको कस्तो भन्दाखेरि घरभित्र पनि एउटा केटी मान्छेले आफ्नो इच्छाहरू दबाएर पनि जबरजस्ती कुनै रिलेसनसिप राख्नु परिरहेको छ, नो म्याटर आफ्नो श्रीमानसँगै पनि भए पनि त्यो जबरजस्ती गरिने रिलेसनसिपलाई भनिन्छ रेप। र त्यो विषय काठमाडौँ जस्तो ठाउँमा धेरै देखिन्छ, बाहिर पनि देखिन्छ। तर हामी के सोच्छौँ भने यस्तो किसिमको कुराहरू चाहिँ काठमाडौँमा हुँदैन होला, या भनौँ सिटीमा हुँदैन होला, गाउँघरमा हुन्छ होला भनेर सोच्छौँ। तर गाउँघर होस् या सिटी, एउटा घरभित्रै बसेर घरभित्रैको जिम्मेवारी निभाएर आफ्नो परिवारलाई अगाडि बढाइरहेको महिला दिदीबहिनी होस् या लाखौँ पैसा कमाएर महिनामा पैसा कमाएर आफै काम गरेर बस्ने महिला दिदीबहिनी पनि किन नहोस्, हुनसक्छ घरभित्र ऊ पनि डोमेस्टिक भाइलेन्सको शिकार भइरहेको छ कि।
सन्देश चाहिँ के हो त फिल्मको?
सन्देश यही हो, यदि कसैले पनि त्यो गरिरहनु भएको छ भने रोकौँ, त्यो गर्नु हुँदैन। सन्देश चाहिँ त्यही हो। कथा काठमाडौँको टाइटल सुनेर तपाईँहरूलाई लाग्न सक्छ यसमा काठमाडौँभित्रको मात्रै कुरा छ भनेर, तर यो भित्र चाहिँ तिनवटा बेग्ला बेग्लै कथा छ, कथा नै तिनवटा बेग्ला बेग्लै छ र त्यो तिनैवटा कथाको पात्रहरू चाहिँ एकअर्कासँग जोडिएको छ। सो त्यो हिसाबले सायद यो पहिलो यस्तो किसिमको प्रयास हो। हामीले चाहिँ सधैँ रेगुलर भइरहने त्यही कथावस्तु त्यही चिजलाई चुन्नुभन्दा अलिकति फरक तरिकाले किन नजाने भनेर चाहिँ हामीले यो कोसिस चाहिँ गऱ्यौँ।
कथावस्तु फरक भयो, बनाउने शैली, पात्रहरू पनि पुरानै देखिरहेको छ कति। के छ यसले दर्शकको मन जित्छ भन्नेमा कतिको तपाईँलाई विश्वास?
त्यो त फिल्म आउनुभन्दा अगाडि नै अहिले देखिसक्यौँ नि हामीले, जुन किसिमको बारम्बार मलाई फोनहरू आउँछ, तपाईँको फिल्मको गीतको यो कुरा, तपाईँको ट्रेलर यो त्यो भनेर जुन किसिमको कुराहरू आइरहेको छ चारैतिरबाट, काठमाडौँभित्र मात्रै होइन बाहिरबाट पनि, त्यसैबाट पनि हामीले थाहा पाइसकेको छौँ कि फिल्मको के कस्तो चर्चा भइरहेको छ भनेर। कतिजनाले पर्खी पनि रहनु भएको छ आखिर के देखाउनु खोजेको रहेछ त फिल्मभित्र भनेर। एउटा कुरा त्यो पनि भयो। र अर्को कुरा चाहिँ तपाईँले पुरानै मान्छे भनेर भन्नुभयो होइन, मान्छे त्यही कलाकार तपाईँले हिजोसम्म देखिरहनु भएको कलाकारलाई आज असोज 12 गतिबाट जब फिल्म हलमा जान्छ तपाईँहरूले त्यो मान्छेलाई, त्यो व्यक्ति हिजो अस्ति देखिरहनु भएको व्यक्तिलाई कहीँ पनि पाउनु हुँदैन, त्यो चाहिँ नि स्योर
अनि एक्टर पुरानो हो तर क्यारेक्टर चाहिँ नयाँ हो।
हो। र उहाँहरूले यसरी निभाउनु भएको छ कि तपाईँहरूले प्रियंका कार्कीलाई नै प्रियंका कार्की देख्नु हुँदैन, त्यो क्यारेक्टर मात्रै देख्नुहुनेछ फिल्मभित्र।
जस्तो तपाईँले भन्नुभयो नि यस्तो अब हिंसासँग सम्बन्धित बनाउनु भयो, तर तपाईँले नै अहिले चाहिँ टर्चर चाहिँ हिंसा नै गर्ने तरिकाले आयो नि, यसलाई के भन्नु? जस्तो तपाईँले हिंसा सम्बन्धीको बनाउनु भयो होइन, जस्तो महिलालाई प्रेजेन्ट गर्नुभयो, तर तपाईँलाई नै अहिले टर्चर दिएको जस्तो आउँछ, न्युजहरू आउँछ।
हजुर, त्यो यस्तो हुँदो रहेछ, जब पनि कुनै नयाँ चिजको जब हामी सुरुवात गर्छौँ, सुरुवात गर्ने मान्छेले ताली पनि पाउँछ, गाली पनि पाउँछ। अहिले मैले यो दुईवटै चिज पाइरहेको छु र यो मोमेन्टलाई, यो दुईवटै चिजलाई म इन्जोय पनि गरिरहेको छु। अनि अर्को कुरा चाहिँ मलाई चाहिँ के विश्वास छ भने जब असोज 12 गते फिल्म हलमा आइसक्छ त्यसपछि गाली गर्नेहरूले पनि सायद ओहो यो रहेछ नि त रिजन, यस्तो रहेछ नि त भनेर उहाँहरूले पनि आफैले पनि त्यो कुरा स्वीकार्नुहुन्छ भनेर चाहिँ म चाहिँ नि विश्वासमा छु। जसले एकदमै सिलेक्ट गरेर मात्रै मान्छेहरूको बुक पब्लिस गर्छ, उहाँले मेरो पनि बुक पब्लिस गरिदिनु भएको थियो, त्यसको नाम पनि थियो कथामा अल्झिएका प्रेम। सो यो चाहिँ मलाई एकदमै फाप्ने यस्तो भन्ने पनि होइन, यो कसरी यो मेरो पछि पछि जोड्दै आएको छ मलाई पनि थाहा छैन, तर यो हो तपाईँले भन्नुभएको जस्तै कथा भन्ने यो शब्द चाहिँ मेरो प्रोजेक्टहरूमा चाहिँ इन्भल्भ हुँदै आएको छ। तर यो मैले जानी जानी यो राख्छु अनि यसले यस्तो हुन्छ भन्ने चाहिँ होइन, तर यो जोड्दै आयो। जस्तै कथा प्रेमका राख्दाखेरि कान्तिपुर टेलिभिजनमा भूषण दाहाल सरले यो नाम चाहिँ राम्रो हुन्छ भनेर उहाँले नाम दिनुभयो, त्यसको नाम कथा प्रेमका।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK Official।